के के हो त नि यो अब ल भन त।
यो ग्रिन हाउस हो, यो फोटोसिन्थेसिसको मोडल हो।
हजुर, तिमी आफै बनायो हो?
हामी सबै स्टुडेन्ट्सहरूले बनाएको।
धेरै राम्रो छ। यो चाहिँ के हो बाबु?
अनि यो माइक्रोस्कोप।
ए, तिमीले बनाएको?
होइन नि, हामी
ए, साथी ग्रुपमै बनायो? ल ल ल ल, धन्यवाद, कति राम्रो बनाएछौ।
सबै स्टुडेन्ट्सहरूले बनाएको।
ल बच्चाहरूको, ओहो यो झन् राम्रो रहेछ। ल भन त यो के के हो?
यो चाहिँ किडनीको मोडल, यो चाहिँ किडनीको वर्किङ मोडल हो। यसमा चाहिँ हामीले खाएको जुन लिक्विड सब्सटेन्सहरू हुन्छ नि, यो किडनीबाट गएर त्यसलाई प्युरिफाई गरेर यहाँबाट निस्किन्छ।
ए हो, कति हतार हतार भनेको, अलि बिस्तारै भन्नु पर्दैन? आमामा, ल यहाँ त कति दामी दामी हो त नि यिनीहरू त।
Smart city, smart city.
हँ, Smart city, त्यही त के, निकै राम्रो छ। ल यो बनाउने टिमलाई धेरै धन्यवाद है, एकदम राम्रो बनाएको छौ।
हजुरको छोरीको टिमले बनाएको।
ए हो, ल ल ल ल ल ल, राम्रो गरेर रहेछन्।
यो चाहिँ ग्रिन के अरे एसिड रेन हो।
ए
त्यो गाडीको धुवाहरू हुन्छ अनि फ्याक्ट्रीको धुवाहरू गएर माथि आकाशमा गएर अनि बादल फर्म गर्छ, त्यसले पानी पर्छ अनि त्यसलाई चाहिँ एसिड रेन भन्छ, अमिले वर्षा पनि भन्छ नेपालीमा।
नमस्ते म्याम। हजुर,
अनि त्यसले गर्दा चाहिँ सोइल फर्टाइल हुन पनि सक्दैन, रुखहरू चाहिँ सबै मर्छ, प्लान्टहरू ग्रो गर्न मिल्दैन।
ए thank you, thank you, thank you, एकदम राम्रो। ल बाबु तिमीले के बनायौ ल भन त?
हामीले कार बनाएको।
कार बनाइदियो, यो के हो?
यो चाहिँ वाटर डिस्पेन्सर हो। हामीले पानी खान मन लाग्यो भने यसलाई युज गर्न सकिन्छ होइन। तिर्खा लागेको बेलामा यसलाई यो ढक्कन खोलेर यहाँ तल ग्लासमा पानी भरेर खान सकिन्छ।
ए ल, यो चाहिँ कार बनायो।
कार
ए तिम्रो लागि युज हुन्छ नि? तिमी चढाइ हिँड्न सक्छौ?
यसलाई अलिक ठुलो साइजमा बनायो भने चाहिँ सकिन्छ।
सक्दैनौ? सक्छौ। ल सानो मेहनत पनि राम्रो छ है त। अनि यो
यो चाहिँ मोडर्न हाउस हो विथ सिक्युरिटी।
धेरै राम्रो, धेरै राम्रो। ल यो चाहिँ
यो हाट हो, यो हाम्रो स्ट्रक्चरल।
ल भन्न चाहिँ जानेन है, व्याख्या गर्न जानेन है। हेर अलि राम्रो व्याख्या गर, खोइ भएन,
साथै गर न मलाई।
आएन। ल
के हो भन त फर्स्ट एड भनेको?
फर्स्ट एड भनेको चोटपटक लागेमा सबैभन्दा सुरुमा गरिने कामलाई नै फर्स्ट एड भन्छ।
प्राथमिक उपचारलाई
अस्पताल पुर्याउनुभन्दा पहिला गरिने जुन हामीले गरिने ट्रिटमेन्ट हुन्छ नि साधारण, त्यसलाई नै प्राथमिक उपचार।
फर्स्ट एड, इङ्ग्लिसमा फर्स्ट एड, नेपालीमा प्राथमिक उपचार। हस्पिटल पुर्याउनुभन्दा पहिला गरिने उपचारलाई नै फर्स्ट एड भनिन्छ भन है। अलि सिक, अर्कोचोटि अलि राम्रो गरास्। ल
हाम्रो बाल क्लब हो विद्यालयको। यसमा बच्चाले चाहिँ स्वतन्त्रता पाउनुपर्छ, शान्ति पाउनुपर्छ, न्याय पाउनुपर्छ, उसको लागि छुट्टै अधिकार हुनुपर्छ, उसले आफ्नो जिन्दगीमा शिक्षा पाउनुपर्छ।
बच्चाहरूको राइट्सहरूमा यो चाहिँ इक्वल, उसको लागि छुट्टै धर्म हुनुपर्छ, उसको लागि धर्मको रूपमा भेदभाव गर्नुहुन्न, उसलाई चाहिँ आशा दिनुपर्छ उसको मम्मी बाबाहरूले। अनि उसलाई चाहिँ केटा होस् र केटी होस् भेदभाव गर्नुहुन्न।
केटा वा केटी होस्।
Thank you.
यता पनि यता चाहिँ हरेक सालको बाल दिवसका नाराहरू यहीँ छन्।
ल
अनि यो पिक्चरले चाहिँ यहाँ एउटा काम गर्न गएको केटा र यहाँ एउटा विद्यालय गएको केटाको उस देखाएको छ। अनि यहाँ चाहिँ बहिनीहरूको कविता पनि सुनिदिनु।
हस्, नमस्ते म्याम। यसलाई मैले यसरी भिडियोमै कैद गरेँ है त। कसको तिमी आफै लेखेको? दुईजनाले? ल धेरै राम्रो छ है त, यस्तै प्रगति गर्दै जानुहोस्।
चाहिँ बाल अधिकारको महत्त्व छ। अनि बालबालिकाको कर्तव्यहरू
बाल अधिकार भनेको के हो ल भन त?
नेपालमा भएको बालबालिका सम्बन्धी ऐन कानुनहरू।
ठिक छ।
उयो चाहिँ हाम्रो आजको गुनासो पेटिका। तपाईँलाई कार्यक्रममा केही चित्त बुझेन भने तपाईँ यहाँ आएर लेख्न सक्नुहुन्छ।
नमस्ते बाबु, यो चाहिँ के भन्यो ल भन। नमस्ते।
अब यो डोरीले चाहिँ यसको पुरै लेन्थलाई कभर गर्छ होइन।
हजुर।
अनि योबाट बनेको यो कोन जस्तो पिसेसहरू छ नि, यसलाई मिलाएर यहाँ एउटा ट्रायङ्गल बनाएको। यो ट्रायङ्गलको लेन्थ र यसको सर्कमफेरेन्सको लेन्थ एउटै हुन्छ। अनि यसको रेडियस र यसको ब्रेथ पनि एउटै हुन्छ। यसको मतलब हो यसको लेन्थ भनेको यसको सर्कमफेरेन्सको आधा हुन्छ होइन।
अनि यसको ब्रेथ भनेको यसको रेडियस हुन्छ।
एरिया अफ सर्कलको भ्यालु हो, त्यही नै।
हजुर, यो इक्वल हुन्छ।
Thank you. ल नमस्ते बाबु,
नमस्कार। यो हामीले चारवटा सेपको मोडल बनायौँ।
अलि अलि चर्को बोल हस्।
यो हामीले चारवटा सेपको मोडल बनायौँ र यो प्रिजम छ नि, यो सेपलाई यदि हामी यो कागजको सेप थियो भने यदि हामीले खोल्यौँ भने यसलाई यो यस्तो बन्छ।
भन। हजुर। अँ
अनि यदि हामीले यो यहाँ चाहिँ हामीले ड्र गरेको नि, यो गरेको र यो मोडल एउटै छ। यदि हजुरले यसलाई तान्नुभयो भने यो सेम यसकै मोडलमा बन्छ। त्यही देखाउनलाई सिलिन्डर सेपलाई हामीले यदि खोल्यौँ भने यो यस्तो सेपमा यस्तो सेप बन्छ।
अँ
अनि यही सेपलाई हामीले यदि तानेर बिल्ड गऱ्यौँ भने यो फेरि यो कोन सेप बन्छ। अनि क्युबोइडमा नि खोल्यौँ भने यस्तो सेप बन्ने, अनि यो सिलिन्डरमा नि यस्तो सेप बन्ने भनेर हामीले चारवटा मोडल रेडी गरेका हौँ।
अँ सेम सेम। ल धन्यवाद। ल एकदम राम्रो छ। ल भन, यो के हो?
यो चाहिँ हाम्रो जियोमेट्रिकल सिटी, जस्तै चितवन एउटा सिटी भयो नि, त्यसमा घरहरू हुन्छ।
अँ हजुर।
यो चाहिँ जियोमेट्रिकल सिटी हो जसमा चाहिँ घरहरू क्युबोइड सेपमा छ। यो ट्रायङ्गुलर फ्ल्याग भयो, यो हेक्सागन भयो, म्याथमेटिकलसँग सम्बन्धित छ कि।
अँ
यो चाहिँ स्क्वेयर भयो, क्युबोइड, स्क्वायर, यसलाई नै जियोमेट्रिकल सिटी भन्छ।
Thank you.
अनि यो चाहिँ हाम्रो क्विज क्वेसन हो, म्याथको हो।
हजुर हजुर।
यो चाहिँ यतापट्टि चाहिँ क्वेसन छ, हजुरले चाहिँ यसरी यो क्वेसनको एन्सर यतापट्टि पत्ता लगाउनु पर्ने हुन्छ।
अँ
जस्तै हजुरले अब कुनै एउटा चुज गरेर यसरी हाल्नुभयो भने यो अब यहाँ बत्ती बलेको भए चाहिँ राइट हुन्थ्यो, तर यहाँ बत्ती बलेन, त्यसैले यो रङ भयो।
अँ अँ
यो यसको चाहिँ।
thank you. नमस्ते बाबु, के भन?
हाम्रो यो गेम्स एन्ड आइक्यूको स्टल हो।
हजुर, कति क्लासको बाबुहरू?
यहाँ 9।
नाइनको सबै? नाइन, तिमी सेभेन? ए गुन्जनलाई चिन्छौ?
यहाँ चाहिँ हाम्रो प्रोभाबिलिटी र एङ्गलहरूको उमेलेर हामीले यहाँ गेम बनाएको छौँ।
हजुर।
हजुरले यहाँ पैसा हाल्ने, 2x हुन पनि सक्यो, रिफन्ड हुन पनि सक्यो, 3x हुन पनि सक्यो, पेन पेन्सिल पाउन सक्नुभयो हजुरहरूले।
अँ
अनि यो चाहिँ पजल हो एउटा, 1 2 3 4 5 6 7 8 7 8 गरेर मिलेको छ। यसलाई हामीले बिगारिदिन्छौँ, हजुरले मिलाउनु पऱ्यो फेरि यसरी चलाएर, यसरी यसरी चलाएर।
ल ल ल ल ल, thank you thank you, धेरै राम्रो।
अनि यहाँ चाहिँ आइक्यूको क्वेसनहरू।
ल हस् बाबु।
सम्मको हामीले जानकारी प्रदान गर्ने एउटा माध्यमहरू हो।
हजुर, पहिला आफ्नो परिचय।
सोमनाथ पौडेल हो, म चाहिँ आइडी प्रेसिडेन्ट हो, आइडी क्लबको प्रेसिडेन्ट हो।
हजुर,
अनि म आज हजुरलाई कम्प्युटर र हाम्रो अहिलेसम्म भएको प्रविधिहरूको विज्ञानबारे र यसको विकास कसरी बारे भन्न गइरहेको छु।
कति क्लासमा पढ्छौ?
म 9 कक्षामा पढ्छु। पहिला जमानामा चराबाट जानकारी आदान प्रदान गर्ने गरिन्थ्यो।
हजुर।
त्यसपछि चाहिँ हाम्रो चिठीबाट आदान प्रदान गर्न सुरु गरियो।
अँ
त्यसपछि टेलिफोनको आविष्कार भयो। अनि अहिले चाहिँ टेलिफोन र मोबाइल दुइटैबाट जानकारी आदान प्रदान गर्न सकिन्छ। अनि यो चाहिँ सिपियु हो। यो चाहिँ कम्प्युटर एकदम मेन पार्ट हो। यसले गर्दा नै कम्प्युटर रन हुन्छ। अनि यहाँभित्र भएको यता आउनु त, त्यो देखाउनु त, यसलाई चाहिँ हार्ड डिस्क भन्छ।
अँ
अनि यो चाहिँ किबोर्ड हो।
अँ
यसले चाहिँ कम्प्युटरमा कुनै पनि टाइपको डाटा के अरे इनपुट गर्नलाई हेल्प गर्छ। अनि यो चाहिँ आरएम हो। यसले चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी पनि भनिन्छ। यसको full form random access memory हो। यसले चाहिँ कुनै पनि मेमोरी अथवा मेमोरीलाई सर्ट टाइमको लागि स्टोर गर्न हेल्प गर्छ। अनि यो चाहिँ स्पिकर हो। यसले चाहिँ कुनै पनि ब्लुटुथबाट, कुनै पनि डिभाइससँग ब्लुटुथबाट कनेक्ट गर्यो भने यो चाहिँ एकदम ठुलो भोल्युम प्रड्युस गर्न हेल्प गर्छ। यो चाहिँ माउस, यो चाहिँ मेन कन्ट्रोलर हो कम्प्युटरको। अनि यो कुलिङ फ्यान, यसले मोबाइलको नि कुलिङ फ्यान हुन्छ, तर यो कम्प्युटरको कुलिङ फ्यान हो। यसले चाहिँ कम्प्युटर तातिनुबाट बचाउँछ। अनि यो चाहिँ सिपियु, यो चिप हो। यसले गर्दा नै कम्प्युटर वर्क गर्छ। अनि यो चाहिँ जोयस्टिक,
यो चाहिँ के भन्यो? यो चाहिँ त्यो बक्सा स्पिकरै हो?
स्पिकरै हो नि, यो स्पिकरै हो।
ए
अनि यो चाहिँ जोयस्टिक हो, यो कम्प्युटरमा गेम खेल्नलाई युज गरिन्छ। अनि यो चाहिँ जिपिएन राउटर, अहिलेको नयाँ राउटर जुन चाहिँ एकदम डिजिटल हुन्छ। अनि यसले चाहिँ कुनै पनि डेटालाई के अरे सेन्ड गर्नलाई र डाउनलोड गर्नलाई एकदम लाइटनिङ स्पिडले गर्छ। अनि यो चाहिँ एकदम पुरानो खालको राउटर हो, यसको अलिकति स्पिड चाहिँ स्लो हुन्छ। अनि यो चाहिँ स्विच हो, यसले चाहिँ नेटवर्क कनेक्ट गर्नलाई हेल्प गर्छ। अनि यो चाहिँ भिआर बक्स, ट्राई गर्नुहुन्छ भिआर।
नै बाबु, पर्दैन, भयो, thank you.
यो चाहिँ माइक्रोफोन, यदि हामी स्पिकरसँग कनेक्ट गऱ्यौँ भने यसको भोल्युम, यसको चाहिँ यसले चाहिँ ठुलो भोल्युम आउने गराउँछ। अनि यो चाहिँ क्विज खेल्नुहुन्छ।
नै बाबु, भयो।
अनि यो कम्प्युटर भइगयो। अनि यो चाहिँ मैले भने अस्ति स्पिकर अहिले नै ठुलो भोल्युम निकालेर राखेँ यसले। यो चाहिँ माउस हो। अनि यति नै हो।
यो सब तिमी आफैले बनायौ कि
हामी सबैजना मिलेर बनाएको हजुर।
ग्रुपमा बनायौ? Thank you, धेरै राम्रो है त।
अनि यो चाहिँ साइबर अपराधबारे जानकारीहरू हो।
धन्यवाद। कति क्लासको नानी बाबु?
हामी
औ बाबु 8। अनि नानु बाबु, नानुहरू कति क्लासको?
4 कक्षाको।
ए ल ल भन, यो के के बनायो?
साहित्य क्लब यस्तो क्लब हो जहाँ बालबालिकाहरूलाई सकारात्मक सोच र मनोरञ्जन गर्ने गर्दछ।
साहित्य क्लब अन्तर्गत कथा, कविता, जीवनी, उपन्यास आदि पढ्दछन्। साहित्यले गर्दाखेरि रोएको मानिसलाई हँसाउने गर्दछ।
साहित्य club भनेको लिटरेचर क्लब पनि हो।
Thank you, thank you. तिम्रो भन, के बनायो?
यो सबै हाम्रो साहित्य क्लबमा भएको सदस्यहरू सबैले मेहनत गरेर बनाएको।
धेरै राम्रो बनाएको छौ है त। ल धन्यवाद।
धन्यवाद।
तिमीहरूलाई पनि एकदमै धन्यवाद। ल राम्रो बनाएछौ। अरू नमस्ते। ल सर र सबैजनाले आफ्नो परिचय देऊ, कति क्लासको
7। मेरो नाम अनुष्का अधिकारी हो।
अनि
मेरो नाम दिवाश्री चापागाई हो, म 7 क्लासमा।
भन्दै जाऊ।
मेरो नाम एरियाना पौडेल हो, म 7 क्लासको।
मेरो नाम भवसा तिवारी हो, म कक्षा 7मा पढ्छु।
म अनुशीलन अधिकारी, कक्षा 6 नारायण स्कुल। नमस्कार, म प्रसाद ढुङ्गाना, म 7 राप्तीमा पढ्दछु।
नमस्कार, म मेरिसा राउत, म 7 नारायणमा पढ्दछु।
नमस्कार, मेरो नाम शुभेच्छा सापकोटा, म 7 राप्तीमा पढ्छु।
ल धन्यवाद। ल भन्दै जाऊ, यिनीहरू के के बनायो ल।
यो चाहिँ हाम्रो आर्ट एन्ड हबी क्लबको प्रेजेन्टेसन हो। यो क्लबको क्लब मास्टर चाहिँ निस्मा पाठक म्याम हुनुहुन्छ भने क्लब प्रेसिडेन्ट सौरभी घिमिरे अनि क्लब भाइस प्रेसिडेन्ट चाहिँ प्रत्युषा ढुङ्गाना र उहाँहरूकै मेहनतले गर्दा चाहिँ आज चाहिँ हामी चाहिँ हल्का क्रिएटिभ भइरहेका छौँ र तपाईँले यहाँ देख्न
हजुर। यो सिकाउने म्याम को हुनुहुन्छ? ए उहाँ। ए नमस्ते म्याम।
हजुर नमस्कार।
ए हजुर, निस्मा पाठक।
हजुर हजुर
ए हजुर हजुर, हजुरले नै सिकाउनु भयो यो?
हजुर, सुरुवात चाहिँ मैले गरेको हो सिकाउनु।
गुन्जनले नै बनाएछन् निकै।
हजुर हजुर, अनि ल्यान्डमा सायद मैले फोन गरेको थिएँ गुन्जनलाई।
ए हजुर हजुर,
अनि अहिले चाहिँ मभन्दा नि एक्सपर्ट भइसक्यो कि बच्चाहरू बनाएर।
बच्चाहरू है, त्यो तपाईँको then हो नि त।
हजुर, त्यो मलाई नै एकदम प्राउड फिल हुन्छ त्यसको लागि।
एकदम म पनि खुसी छु धेरै, यो यस्तो पनि सिकाउनु भएको छ हजुरहरूले, यो धेरै राम्रो हो नि त। हस् हस्, ल नानु बाबु सबैलाई एकदम राम्रो, अझ प्रगति गर्दै जाऊ। हस् ल, thank you. ल हस्।